नमस्कार।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा फोहोर उठ्न नसकेकोमा सर्वत्र चिन्ता। फोहोर सङ्कटकाल घोषणा गर्न एमालेको माग। भोलि सहरी विकास मन्त्रालयमा सङ्घर्ष समितिसँग वार्ता हुने।
मन्त्री फेरबदल गर्ने निर्णय कार्यान्वयनमा अध्यक्ष नेपालले नै पहल गर्नुपर्ने सम्मानित नेता खनालको टिप्पणी। एकीकृत समाजवादीमा पार्टी फेर्ने निर्णयले जसपाभित्र तरङ्ग।
देशकै पुरानो त्रिभुवन विश्वविद्यालय 5 महिनादेखि अस्तव्यस्त। तालाबन्दले शैक्षिक एवं प्रशासनिक काम ठप्प। सरकारले ध्यान नदिएको भन्दै सांसदको आक्रोश।
निर्माण सुरु भएको झण्डै 16 वर्षपछि गुल्मीको रेसुङ्गा विमानस्थलको निर्माण सकियो। स्थानीयवासीमा उत्साह, नियमित उडान भने अनिश्चित।
हिजो सम्हालिएको शेयर बजार आज 17.58 अङ्कले घट्यो। 19 बुँदे माग राख्दै लगानीकर्ताहरू आन्दोलनमा। विगतमा समितिको सुझाव लत्याइएको आरोप।
थाइल्यान्ड बन्यो गाँजामाथिको प्रतिबन्ध हटाउने एसियाकै पहिलो देश। गाँजाको कारोबार र सेवन गरेको अभियोगमा जेल परेका 4000 बन्दी रिहा गर्ने तयारी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान बीच खेल हुँदै जित निकाल्दै सुखद सुरुवात गर्ने नेपालको योजना।
अब समाचार विस्तारमा। स्थानीय सहमति बेगर काठमाडौँको फोहोर बञ्चरे डाँडामा फालेपछि उत्पन्न विवाद सुल्झाउन सरकार र आन्दोलनरत समूहबीच शुक्रबार वार्ता हुने भएको छ। वार्तामा सरकारका तर्फबाट सहरी विकास मन्त्री रामकुमारी झाँक्री, आन्दोलनरत सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, फोहोर मैलाबाट प्रभावित नुवाकोट र धादिङका वडाध्यक्ष लगायत सहभागी हुनेछन्। यसअघि सहरी विकास मन्त्रालयले सोमबार नुवाकोटको ककनी गाउँपालिका र धादिङको धोनीबेसी नगरपालिका प्रमुखलाई मात्र राखेर बञ्चरेमा फोहोर फाल्ने सम्झौता गरेको थियो। तर आफूहरूसँग सल्लाह नगरी सम्झौता गरेको भन्दै स्थानीयले फोहोर फाल्न दिएका थिएनन्, जसका कारण मङ्गलबारदेखि सिसडोल र बञ्चरे डाँडा क्षेत्र तनावग्रस्त बनेको थियो। सरकारले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर मङ्गलबार 150 भन्दा बढी ट्रक फोहोर फालेको थियो। बुधबार भने स्थानीयको प्रतिकारपछि फोहोर लिएर गएका गाडीहरू त्यसै फर्किएका थिए।
काठमाडौँ लगायत ठूला सहरमा फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न बहस चलिरहँदा काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि कुहिने र नकुहिने गरी फोहोर वर्गीकरण गर्ने र त्यसै अनुसार व्यवस्थापन गर्ने जनाएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा लामो समयदेखि फोहोर उठ्न नसकेपछि वातावरण निकै प्रदूषित बनेको छ। महानगरपालिकाले फोहोर व्यवस्थापनको विषयलाई प्रमुख एजेन्डा बनाएर काम गरिरहेको छ। यसै पृष्ठभूमिमा काठमाडौँ महानगरले साउन 1 गतेदेखि लागू हुने गरी कुहिने र नकुहिने आधारमा वर्गीकरण गरिएको फोहोर मात्रै उठाउने भएको छ। महानगरले गत वैशाखमा सूचना जारी गरी वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन तथा फोहोर मैला व्यवस्थापन ऐनको व्यवस्था अनुसार स्रोतमै फोहोरको पृथकीकरण गरिनुपर्नेछ। सो व्यवस्था अनुसार कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी फोहोर उत्पादनकर्ता आफैको हुनेछ। यसरी पृथकीकरण गरिएको फोहोरलाई कुहिने र नकुहिने गरी छुट्टा छुट्टै दिन उठाइनेछ। केही दिन अगाडि महानगर प्रमुख बालेन्द्र शाहले पनि सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै फोहोर उठ्ने तर कुहिने र नकुहिने फोहोर घरमै छुट्याएको हुनुपर्ने बताएका थिए। महानगरले यसो भनिरहँदा आम महानगरवासी कस्ता फोहोर कुहिने र कस्ता फोहोर नकुहिने कसरी वर्गीकरण गर्ने भन्ने कुरा चासोको विषय बनेको छ। महानगरले फोहोर मैलालाई घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य सेवा सम्बन्धी फोहोर मैला, हानिकारक फोहोर मैला, मलखाद योग्य सड्ने फोहोर मैला, रछाने फोहोर मैला, मलखाद अयोग्य सडियल फोहोर मैला, प्लास्टिकजन्य फोहोर मैला र सिसाजन्य फोहोर मैला गरी यसरी वर्गीकरण गरेको छ। जस अन्तर्गत जैविक फोहोर मैला जस्तै सागसब्जी, फलफुल, खाद्य, कसिङ्गर, झारपात, पात पतिङ्गर, सडे गलेको तरकारी, सागसब्जीका रूपमा निस्कने फोहोर, गाई बस्तु, बाख्रा, खसी, कुखुरा, परेवा, कुकुर, बिराला जस्ता घरपालुवा जन्तुले खानेकुरा र तिनको दिसा पिसाब, पराल, अम्लिसो, बाबियो, काँक्रो, खरेटो जस्ता बडार कुडारमा प्रयोग हुने वा गुन्द्री र सुकुल लगायतका फोहोर मैलालाई कुहिने फोहोर मैलाका रूपमा लिएको छ। यस्तै काँटी, तार, फलामका टुक्रा, च्यातिएका जाली, प्लास्टिक, सिसा, सेरामिक, टायल आदि वस्तुहरूलाई नकुहिने फोहोरको रूपमा लिएको छ। यस प्रकारका फोहोरहरूमध्ये कुहिने फोहोर र नकुहिने आधारमा वर्गीकरण गरिएको फोहोर मात्रै महानगरले उठाउनेछ।
केएमसीले पहिले पनि ल्याएको पोलिसी हो, हामीले कार्यान्वयन गरेनौँ, सकेनौँ होइन। फोर्सफुल्ली सबैजनाले सहकार्य गर्ने नसक्ने कुरै छैन। तपाईँ देश विश्वमा त्यही देखिन्छ। त हजुर बाहिर जानुभयो भने तपाईँको तिनवटा भाँडा फरक फरक किसिमका कलरका भाँडा हुन्छन्, राखिन्छ। उनीहरूले सक्दा केएमसीले सक्दैन भन्ने त हुँदै हुँदैन नि। केएमसीले या नेपालीले चाहिँ नसक्ने भन्ने हुन्छ। हजुर बाहिर जाँदा त्यही काम तपाईँ गर्न सक्ने, म त्यही काम गर्न सक्ने, आफ्नो सेपरेट सेपरेट गरेर भाँडामा हाल्न सक्छौँ भने यहाँ सक्दैनौँ भन्ने कुरै होइन नि। केही दिन केही समय तपाईँ एउटा अभ्यस्त हुनलाई लाग्ला, टाइम लाग्ला, मान्छेले नटेर्लान्। तपाईँको फोहोरै उठाउँ हामी उठाउँदैनौँ भनेर भनिसक्यौँ नि, हामीले डिक्लेयर गरिसकेका छौँ नि। अहिले प्रमुखज्यूले पनि भन्नुभएको छ नि, हामी साउनदेखि तपाईँको सेपरेट नराखेर फोहोर उठाउँदैन, आफै व्यवस्थापन गर्नुहोस्।
महानगरवासीको स्वास्थ्यका लागि पनि काठमाडौँको फोहोर यथाशीघ्र व्यवस्थापन हुन अत्यन्त आवश्यक भइसकेको छ। लामो समयसम्म यत्रतत्र छरिएर रहेका फोहोरले महामारी निम्तन सक्ने भन्दै निकै आलोचना भएको छ। हुन पनि यस्ता फोहोरले महामारी निम्तन सक्ने जोखिम रहन्छन्, तर वर्षैदेखि फोहोरमै हुर्किएका फोहोर व्यवस्थापकहरू भने न मुखमा मास्क लगाएका छन् न त कुनै सुरक्षाका सावधानी नै अपनाएका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँका सडक, चोक र गल्ली गल्लीमा यत्रतत्र रहेका फोहोर अझैसम्म व्यवस्थापन हुने छाँट देखिएको छैन। महिनौ अगाडिदेखि नउठेको फोहोरले गम्भीर समस्या निम्तन सक्ने भन्दै आलोचना बढ्न थालेको छ। अझै पछिल्लो समय मनसुन सक्रिय भएको छ। दैनिक जसो पानी पर्ने हुँदा सडकमा फोहोर हेरिसक्ने अवस्था छैन। मानिसहरू पनि आजित बनिसकेका छन्। बाटो हिँड्नै नसक्ने अवस्थामा पुगेको नागरिकको गुनासो छ।
नउठाएर राजधानीमा दुर्गन्धित बनायो, फोहोरको राजनीति गर्ने के जो सरकार आए पनि यो गरिरहेको कामलाई कन्टिन्यू गर्दाखेरि के जान्छ र?
आम नागरिकको सुरक्षाको विषयमा सरकारले कुनै पनि चासो दिएको छैन। त्यस्तै वर्षौंदेखि फोहोर व्यवस्थापनलाई नै आफ्नो जीवन बनाइरहेका नागरिकको सुरक्षाका लागि समेत चासो दिएको पाइँदैन। महिनौसम्म कुहिएर दुर्गन्धित बनेका फोहोरमा जो कोही नजिक पुग्न पनि सक्ने अवस्था रहँदैन, तर उनीहरू निर्धक्क भएर ती फोहोरमै आफ्नो भविष्य खोजिरहेका छन्। उनीहरूलाई ती फोहोरबाट हुन सक्ने समस्याप्रति कुनै प्रवाह छैन। गाडीमा फोहोर लोड गर्ने, फोहोर विसर्जन स्थलसम्म पुर्याउने चालक र अन्य सहयोगीको स्वास्थ्यप्रति न उनीहरू आफै सचेत छन्, न प्रत्यक्ष सरोकार राख्ने निकाय नै गम्भीर छन्। यस्ता कलिला बालकको स्वास्थ्य अवस्थामा यी फोहोरले कस्तो समस्या निम्त्याउला भन्ने त्रास देख्ने जो कसैमा पनि उब्जिन सक्छ।
मास्क किन नलाउनु भएको? मास्क किन नलाउनु भएको त? हो? अनि गराउँदैन तपाईँहरूलाई? हो? तपाईँको उमेर कति भयो?
दैनिक फोहोर विसर्जन गर्न त खासै समस्या हुँदैन, तर लामो समयसम्म नउठेको फोहोर विसर्जन गर्न निकै कठिन हुने गरेको छ। एकातिर बाटोको समस्या, अर्कोतर्फ आफ्नै ज्यान धरापमा राखेर फोहोर विसर्जन गर्न जाँदा निकै समस्या हुने गरेको फोहोर उठाउने ट्रकका चालकको गुनासो छ।
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। अब यहाँबाट लैजाऊ, वहाँ लगेपछि अब खन्याउनेको ठेगान हुँदैन, कतिखेर खनिन्छ खनिन्छ खनिँदैन ठेगानै हुँदैन, न ढुङ्गाले हानिदिने हो, गाडी फुटाइदियो भने गाह्रो हुन्छ। ज्यानै जोखिममा पारेर हिँड्नुपर्छ हामी त।
तोडफोड र प्रहरी नै घाइते हुने गरी झडप भएपछि बुधबार गएका गाडी फोहोर नखसाली काठमाडौँ आएका थिए। त्यसपश्चात सुरक्षाको प्रत्याभूति नभएसम्म फोहोरका गाडीका स्टाफहरू फोहोर विसर्जन गर्न जान समेत तयार छैनन्। यसरी उपत्यकाको फोहोर विसर्जन झन्झन तनावपूर्ण बन्दै गएको छ। यसमा काठमाडौँ महानगरपालिका र सम्बन्धित निकायहरू दिनरात लागिरहँदा समेत ठोस उपाय निस्किन सकेको छैन। तत्काल फोहोर व्यवस्थापन भएन भने गम्भीर दुर्घटना हुने निश्चित जस्तै छ।
नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री हेरफेर गर्ने निर्णय गरेको 4 दिन बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। पार्टी सचिवालयले निर्णय गरी नयाँ मन्त्रीको नाम बालुवाटार पठाए पनि प्रधानमन्त्रीले प्रक्रिया अघि नबढाउँदा एकीकृत समाजवादीको नेताहरू रुष्ट बनेका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले जेठ 22 गते नै गरेको आफ्ना मन्त्री हेरफेरको निर्णय प्रधानमन्त्री र सत्तारूढ दलका अन्य नेताहरूको अनिच्छाको कारण अलपत्र परेको छ। तत्काल निर्णय कार्यान्वयन गराउन नसक्दा अन्य चलखेल समेत भएको पार्टी नेताहरूको बुझाइ छ। सरकारमा पठाउनु अघि नै 6 महिनाको भाका राखिएकोमा सबै नेताहरू सहमत छन्। सरकारका मन्त्रीहरू पनि आफूहरू 6 महिनाका लागि मात्रै सरकारमा गएको बताइरहेका छन्। तर 8 महिनापछि मन्त्री हेरफेर गर्न लाग्दा तिनै मन्त्रीहरू असन्तुष्ट बनेको बताइन्छ। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र माओवादी केन्द्रमा पनि एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्दा त्यसको असर देखा पर्ने भन्दै ती दुई दलले पनि तत्काललाई उक्त निर्णय थाती राख्न माधव नेपालमाथि दबाव सिर्जना गरेको बुझिएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पार्टी निर्णय लागू नहुँदा असन्तुष्ट छन्। व्यक्तिभन्दा पार्टी र प्रणाली ठूलो हुने भन्दै पार्टीभित्रका केही अराजकहरूको कारण र केही प्राविधिक कारणले पनि निर्णय कार्यान्वयन हुन नसकेको उनी बताउँछन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टी निर्णय तत्काल कार्यान्वयन गराउन थप पहल गर्नुपर्ने खनालको भनाइ छ।
गरिसक्नुपर्ने हो। किन यस्तो भइरहेको छ? यो अनौठो हो, यो आश्चर्यजनक कुरा हो र यस्तो खालको कुराहरूको सन्दर्भमा किन यो भइरहेको छ भनेर हाम्रो पार्टीको अध्यक्षले चाँडोभन्दा चाँडो फेरि पनि प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ।
एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे भने केही प्राविधिक कठिनाईले पार्टी निर्णय तत्काललाई थातिरहेको तर छिट्टै कार्यान्वयनमा आउने दावी गर्छन्। तर त्यो छिट्टै कहिले आउँछ त्यसको स्पष्ट जवाफ भने पाण्डेसँग पनि छैन।
जोडकोड नमिलेको भएर अलिअलि प्राविधिक कुराले मात्रै रोकिएको, पार्टीको जे निर्णय हो त्यो निर्णय लागू हुन्छ। अब हिजो मन्त्रीमण्डलमा पठाएको व्यक्तिहरू जति हामीले चाहिँ माननीय सांसदज्यूहरूलाई पठाएका छौँ, त्यो पनि पार्टीकै निर्णयबाट उहाँहरू जानुभएको हो। उहाँहरूको इच्छाले मात्रै, हाम्रो चाहिँ कसैको चाहनाले मात्रै होइन।
संसदमा बजेट छलफल चलिरहेको अवस्थामा मन्त्रीहरूले आफ्नो मन्त्रालयबारे उठेका प्रश्नको जवाफ दिन पाउनुपर्ने भन्दै अहिलेका लागि यो निर्णय थाती राखिएको बताइएको छ। पुराना मन्त्री फिर्ता भएपछि सरकारमा जाने तयारीमा रहेकाहरू भने अहिले अलमलमा देखिएका छन्।
मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री सरकारमा पठाउने निर्णय 4 दिनसम्म पनि कार्यान्वयन गराउन सकेन, तर त्यसको असर अर्को पार्टी जसपाभित्र परेको छ। सरकारमा मन्त्री हेरफेर हुनुपर्ने माग राख्ने नेताहरू माग सम्बोधन नभए पार्टी फुटाउने सम्मको तयारीमा लागेका छन्। एक रिपोर्ट।
डाक्टर बाबुराम भट्टराई निकट जसपाका केही नेताहरू छुट्टै भेला गरेर आफ्नो पार्टीमा पनि मन्त्री हेरफेरको निर्णय गराउन दबाब दिने निष्कर्षमा पुगे। पार्टी अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीबाट सरकारमा मन्त्रीहरू पठाउँदा उनीहरूलाई 6 महिनाभन्दा एक दिन पनि बढी सरकारमा नराख्ने अर्थात् 6 महिनापछि नयाँ मन्त्री पठाउने बताएका थिए। तर अहिले मन्त्रीहरू सरकारमा गएको 8 महिना बितिसक्दा पनि मन्त्री हेरफेरको विषयमा यादवले चासो नलिएकाले कतिपय नेताहरू उनीप्रति रुष्ट छन्। यादवले पार्टीलाई व्यक्तिगत तजबिजीको आधारमा चलाएको ती नेताहरूको आरोप छ। विशेष गरी डाक्टर बाबुराम भट्टराई निकट नेताहरू मन्त्री परिषदमा नयाँ टिम पठाउनु पर्ने दबाव बढाउँदैछन्। तत्काल माग सम्बोधन नभए पार्टी विभाजन हुने सम्मको चर्चा चलिरहेको छ। यादवप्रति असन्तुष्ट मध्येकै एक मोहम्मद इस्तियाक राय भने अहिले पार्टीमा थुप्रै विषयमा विवादको अवस्था रहेको तर तत्काल विभाजनको अवस्था भने नरहेको बताउँछन्।
कुन कुन पाउने, कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा विवाद पार्टीभित्र छ। काङ्ग्रेस पार्टीले यो गठबन्धनलाई चाहिँ स्थानीय तहको निर्वाचनमा सहयोग नगरेको, मतदान नगरेको, हाम्रो उम्मेदवारहरूलाई पराजित गराएको विषयमा चाहिँ विवाद छ। एक महिना भइसक्यो पार्टीभित्र उहाँले समीक्षा गर्नुभएको छैन स्थानीय तह निर्वाचनको, त्यसभित्र विवाद छ। तर यो मन्त्री बन्ने गुटगत भेलाको कुरा, पार्टी विभाजनको कुरा, यसले चाहिँ कहाँ निम्त्यायो भन्ने यो वाहियात कुरा हो। यो चाहिँ मार्केटभित्र चाहिँ यस्तै हावागुजीको कुरा हो।
सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ भने बाहिर हल्ला भएको जस्तो पार्टीमा मन्त्री हेरफेरको कुनै चर्चा नरहेको बताउँछन्। पार्टीभित्र कुनै विवाद नरहेको समेत उनको दावी छ।
त्यो तपाईँहरूले जान्ने कुरा हो। अहिले चाहिँ त्यस्तो कुनै चाहिँ सम्भावनाहरू म देख्दिनँ। ल धन्यवाद।
छुट्टा छुट्टै बैठकहरू भेलाहरू भइरहेछन्, मन्त्री बन्न पाउनु पर्यो।
छैन, त्यस्तो केही पनि भएको छैन।
दुवै पक्षका आफ्नै तर्क छन्, तर जसपा विभाजनमा जान सक्ने आकलन गरेरै एकीकृत समाजवादीका मन्त्रीको हेरफेरको निर्णय समेत बजेट पारित नहुँदासम्मलाई थाती राखिएको बुझिएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन 2079मा पहिलो पार्टी बनेको दावी गरेको छ। कंग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले वडा अध्यक्षको मतका आधारमा कंग्रेस नेपालको पहिलो पार्टी रहेको निष्कर्ष सहितको प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएको जानकारी गराएको हो। प्रतिवेदनका बारेमा जानकारी दिन बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उपसमितिका संयोजक प्रदीप पौडेलले 753 स्थानमध्ये प्रमुख पदमा 329 स्थानमा कंग्रेसले जित निकाल्दा 44% विजय दर्ता गराएको बताए। कंग्रेसका वडा अध्यक्षका उम्मेद्वारले पाएको मत 38,83,138 रहेको, जुन एमालेका वडा अध्यक्षका उम्मेद्वारले पाएको भन्दै 1,75,076 मतले बढी रहेको पौडेलको दावी छ।
2079को स्थानीय तह निर्वाचनमा 2665 वडा अध्यक्षमा विजय हासिल गरेको छ। त्यो भनेको 39.5% हुन आउने बेहोरा जानकारी गराउन चाहन्छौँ।
नेता पौडेलले गठबन्धनको औचित्य कुनै राजनैतिक शक्तिलाई निस्तेज पार्ने भन्दा पनि राजनैतिक क्रान्ति मार्फत प्राप्त उपलब्धिको रक्षा गर्नु रहेको बताए। त्यस्तै उनले टिकट वितरण विद्यानले निर्दिष्ट गरेको समयमा हुनुपर्ने र सकेसम्म स्वच्छ छवि, ऊर्जाशीलता, घोषणापत्रलाई स्थानीयकरण गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई दिनुपर्ने सुझाव दिएको बताए।
प्रतिनिधि सभामा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तापक्षकै कतिपय सांसदले सरकारको कामप्रति चर्को असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद भीम रावलले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनेको वा नबनेको बारे जानकारी गराउनु पर्ने बताएका छन्। 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग भएको पत्र प्राप्त नभएको उनको भनाइ छ।
यो सम्मानित सदनमा सबैलाई स्मरण हुनुपर्छ। विशेष गरी अगाडि बसिरहनुभएका मान्य मन्त्रीजीलाई म त्यो दिनको दृश्यको सम्झना गराउन चाहन्छु। के भन्नुभएको थियो? हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ, मानौ त्यसबारे देशमा केही भएकै छैन।
सांसद हृदय त्रिपाठीले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराए। मल उपलब्ध गराउन सरकार असफल भएको र किसानहरू समस्यामा परेको बताएका हुन्।
मल लगायतका विषयमा जुन बजेट विनियोजन भएको छ, अहिलेको अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो। मलको अभावले गर्दा जनतामा, किसानहरूमा हाहाकार छ। र सबभन्दा आश्चर्यको विषय के छ भने सभामुख महोदय, सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट, भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यत्तिकै प्रताडना दिने रहेछन्।
सांसद कृष्णबहादुर राईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराए। फोहोर मैला व्यवस्थापनका लागि प्रधानमन्त्रीका साथै गठबन्धनले पनि गम्भीर हुनुपर्ने उनको भनाइ छ।
आज हामीहरूको मात्रै चासोको विषय बनिराख्दाखेरि मैले यो विषय खालि मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार म व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु।
सत्तारूढ नेपाली कांग्रेसकी सांसद डिला सङ्ग्रौलाले सरकार कहाँ छ भन्दै प्रश्न गरेकी छिन्। पाठ्यपुस्तकको समस्या, मलको समस्या, महँगी नियन्त्रण हुन नसकेको भन्दै सङ्ग्रौलाले आक्रोश व्यक्त गरेकी हुन्।
नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई पढ्ने पाठ्य पुस्तक छैन, किसानलाई खेती गर्ने बेला मल छैन, महँगीले ढाड सेक्यो, नागरिकलाई बाँच्ने आधार छैन। फोहोरमाथि राजनीति हुन्छ, ढुङ्गा मुढा हुन्छ, स्वच्छ वातावरण छैन, हत्या हिंसा बलात्कारले अस्मिता लुटिन्छ, न्याय पाउने आशा छैन।
रोजगारीकै लागि विदेशिनु पर्ने, विप्रेषणले देश चल्ने, तर उनको लागि राज्यले केही नसोच्ने कस्तो विडम्बना। सरकार कहाँ छ? जिम्मेवार र वफादार बन्नु पर्दैन सभामुख महोदय? धन्यवाद।
कांग्रेस सांसद प्रकाशमान सिंहले फोहोर मैलाको व्यवस्थापन र बजार भाव नियन्त्रण गर्न नसकिएको धारणा राखे। उनले ट्राफिक व्यवस्थापनमा पनि ध्यान दिन सुझाव दिए।
यो फोहोर मैला व्यवस्थापन गर्न नसक्नु र चाहिँ बजार भाउलाई चाहिँ नियन्त्रण गर्न नसक्नु एकातिर छ भने अर्कोतिर यो चाहिँ जुन ट्राफिकको चाहिँ जुन कन्जेसनको कारणले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि समय धेरै लाग्ने र त्यसमा अब खास गरेर सरकारको चाहिँ ध्यान केमा आकर्षण गर्न चाहन्छु त भन्दाखेरि यो स्कुल जाने टाइमिङ र नेपाल सरकारको अफिस सञ्चालन गर्ने टाइमिङमा फरक गरे यो चाहिँ ट्राफिकमा केही कमी आउँछ कि, त्यतातिर पनि अब चाहिँ नयाँ किसिमले चाहिँ यो ट्राफिक व्यवस्थापन गर्नुको लागि सोच्दाखेरि राम्रो हुन्छ कि भन्ने लागेको छ। धन्यवाद।
एमालेकी सांसद नबिना लामाले पाठ्यपुस्तकको समस्या समाधान गर्न नसक्ने जनक शिक्षा सामग्री केन्द्र खारेज गर्नुपर्ने बताइन्।
कक्षा 6 र 8 को पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाहियो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन, उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेह बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ अनि तुरुन्त किताब पाउने कुराको सुनिश्चित गर्नुपर्छ र किताब दिनुपर्छ। म सभामुख सामु सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अन्य सांसदहरूले पनि विभिन्न विषय उठान गर्दै सरकारको आलोचना र ध्यान आकर्षण गराएका छन्।
विश्वको सबैभन्दा धेरै विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालय अनि सबैभन्दा धेरै बन्द हुने पनि यही विश्वविद्यालय नै भएको छ। 2 वर्ष यताको अवस्थालाई नियाल्ने हो भने हरेक दिन जस्तो कुनै कुनै संगठनले कुनै न कुनै बहानामा ताला लगाएकै हुन्छन्। संसारमै नेपालको तर्फबाट विश्वसनीय छवि बनाएको विश्वविद्यालय यति बेला अस्तव्यस्त भन्दा पनि सरकारवाला निकाय निकम्मा बनेको भन्दै आलोचना भएको छ। एक रिपोर्ट।
पछिल्लो समय देशकै ठूलो अनि पुरानो त्रिभुवन विश्वविद्यालय आन्दोलन गर्ने र बेथिति मौलाउँदै जाने थलो बन्दै गएको छ। कतिबेला विद्यार्थी संगठन त कतिबेला प्राध्यापकहरूकै तालाबन्दीका कारण 2 वर्ष यता 200 दिनभन्दा धेरै त्रिवीमा ताला लागेको छ। पढाइ र सिकाइ उपलब्धिको कुरै छाडौँ, यसरी बेथिति मौलाउँदै जाँदा विद्यार्थीको संख्यामा उल्लेख्य रूपमा कमी आएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा 4.5 महिनादेखि तालाबन्दी गरिएको छ। नेपाल विद्यार्थी संघ र आंशिक प्राध्यापक संघले विभिन्न मागसहित विश्वविद्यालयमा तालाबन्दी गरेका हुन्। अझ रोचक त के छ भने विभिन्न समूहबाट विभिन्न मागसहित त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताला लगाउने र फोड्नेबीच होडबाजी नै चल्दै आएको छ। यसले विश्वविद्यालयको प्रशासनिक र शैक्षिक गतिविधि ठप्प जस्तै छ। पछिल्लो समय नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्दा नेकपा क्रान्तिकारीले भने विरोध गरेको छ। नेकपा क्रान्तिकारीले जेठ 18 गते नेवी संघले लगाएको ताला तोडेको थियो, तर नेवी संघले जेठ 19 गते फेरि तालाबन्दी जारी राखेको छ। बिहिबार पनि संसदमा त्रिवीको बेथितिको विषयमा आवाज उठेको छ।
सम्माननीय प्रधानमन्त्री, उपकुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नुभएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ।
आवाज उठिरहेको छ, आन्दोलन चर्किरहेको छ, तर त्यो मागलाई सम्बोधन गर्न अहिलेका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले खासै चासो नै दिएका छैनन्। उनी आफ्नो कार्यालय नगएरै काम गरिरहेका छन्। समस्या समाधानको लागि प्रयास नै गरेका छैनन्। हुँदाहुँदा त्रिवी तालाबन्दीमा मात्र सीमित छैन, अघिल्लो शैक्षिक सत्रको प्रश्नपत्र नै दोहोरिएको पनि छ। एमबीएस र एमए को प्रश्नपत्र पहिलेकोसँग हुबहु मिलेपछि त्यसको पनि चौतर्फी विरोध भएको छ। यस्तो बेथितिले समग्र शिक्षा क्षेत्रमा नै प्रभाव पर्ने भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरेका छन्।
शैक्षिक क्षेत्रमा कति धेरै प्रभाव पर्यो होला भन्ने कुराको त यसैबाट हामीले अनुमान लगाउन सक्छौँ। कुनै पनि गतिविधिहरू सहज रूपमा हुन सकेका छैनन्। यद्यपि त्यति हुँदाहुँदै पनि दुर्भाग्य के भने कता कता उही दलको प्रधानमन्त्री, उही दलको सरकार, उही दलका व्यक्तिहरू तालाबन्दी गर्ने, यो के हो बडो बुझ्न बडो गाह्रो अप्ठ्यारो अवस्था मैले देखिरहेको छु। अब बुझ्न गाह्रो भन्नाले बुझ्दै नबुझिएको कुरा पनि होइन, तर धेरै कुराहरू बुझेर पनि चुप लाग्नुपर्ने परिस्थितिहरू बन्दो रहेछ।
तालाबन्दीदेखि प्रश्नपत्र दोहोरिएको विषयसम्म बाहिर आउँदा कुलपति रहेका प्रधानमन्त्री र सहकुलपति रहेका शिक्षा मन्त्रीले अहिलेसम्म समाधान गर्न पहल नगर्नु विडम्बनाकै विषय बनेको छ। त्यसैले यो विषयलाई समयमा नै सम्बन्धित पक्षले मनन गरेर त्रिवीको जनआस्था जोगाउन जरुरी छ।
निर्माण सुरु गरिएको झन्डै 16 वर्ष गुल्मीको रेसुङ्गा विमानस्थलको निर्माण कार्य सम्पन्न भएको छ। निर्माण सम्पन्न भए पनि नियमित उडानको भने कुनै टुङ्गो छैन। एक रिपोर्ट। 63 सालमा शिलान्यास गरी निर्माण सुरु गरिएको रेसुङ्गा विमानस्थल अन्तत 2079 सालमा आएर सम्पन्न भएको छ। 16 वर्षपछि विमानस्थलको भौतिक संरचना निर्माणको काम सकिएको हो।
2063मा शिलान्यास भए तापनि 8-9 वर्षसम्म कुनै काम हुन सकेन र 72 पछि निरन्तर रूपमा निर्माण कार्य जारी रहँदै अहिले सिभिल निर्माणको सम्पूर्ण कामहरू सकिएको छ र नियमित उडानको लागि रेसुङ्गा विमानस्थल तयारी अवस्थामा छ।
विमानस्थल निर्माणको काम सकिएसँगै गुल्मेली जनता खुसी देखिन्छन्। ढिलै भए पनि आफ्नै जिल्लाबाट जहाज चढ्ने सपना पूरा हुनेमा उनीहरू थप आशावादी बनेका छन्।
अहिले आएर चाहिँ एयरपोर्ट चाहिँ निर्माण भएको छ हैन, नामको लागि मात्र नहोस् भन्ने हाम्रो चाहिँ यहाँको स्थानीय बासिन्दाको चाहना हो। त्यही हो, हामी खुसी छौँ। अब निर्माण भइसकेको यो एयरपोर्टमा चाहिँ नियमित उडान भइदियो भने यहाँका स्थानीय बासिन्दाहरूलाई रोजगारदेखि लिएर स्वास्थ्य अनि अरू अन्य सेवाहरू, अन्य सुविधाहरू पनि एयरपोर्टबाट उठाउन पाइयो भने चाहिँ हामीलाई राहत हुने थियो।
156 रोपनी क्षेत्रफलमा फैलिएको रेसुङ्गा विमानस्थल निर्माणको लागि 32 करोड 90 लाख भन्दा धेरै खर्च भएको छ। 28 घरको जग्गा मिचिएको छ भने 14 घर परिवार विस्थापित भएका छन्। विमानस्थलको काम सकिए पनि नियमित उडानमा भने अझै अन्यल नै देखिन्छ। 2075 जेठमा सफल धुले उडान परीक्षणपछि पटक पटकका नियमित उडानका प्रतिबद्धताहरू कार्यान्वयन नभएपछि नागरिकहरूमा निराशा पनि पैदा भएको छ। छिटोभन्दा छिटो नियमित उडान गर्नुपर्ने उनीहरूको माग छ।
पनि रेसुङ्गा विमानस्थल सम्पन्न भएको छ र हामी गुल्मेलीहरूको चाहना छिटै सम्पन्न हुँदैछ र सरकारले नियमित उडानको लागि छिटो पहल गरिदिएमा हामी गुल्मेलीहरूको जहाज चढ्ने सपना छिटै पुरा हुने थियो।
धेरै समस्या र चुनौतीका बावजुद लामो समयपछि निर्माण सम्पन्न भएको विमानस्थलले गुल्मेली जनतामा आशाको दियो पलाएको छ भने नियमित उडानको पर्खाइमा गुल्मेलीहरू रहेका छन्।
सरकारी एवं गैर सरकारी निकायहरूमा गुनासो सुन्ने व्यवस्था हुन्छ। पछिल्लो समय कल सेन्टर मार्फत पनि गुनासो सुन्ने र तत्काल समाधानको प्रयास गरिन्छ। यसै क्रममा काठमाडौँ महानगरपालिकामा मेयर निर्वाचित भएपछि बालेन्द्र शाहले गुनासो सुन्न र तत्काल समाधानको पहल गर्न कल सेन्टर स्थापना गरेका छन्। कस्ता गुनासो आउँछन् त कल सेन्टरमा? एक रिपोर्ट।
नमस्ते काठमाडौँ महानगरपालिका।
यो दृश्य काठमाडौँ महानगरपालिकाको कल सेन्टरको हो, जहाँ महानगरवासीको गुनासो र सुझावसँग सम्बन्धित गुनासो आउने गर्दछ। काठमाडौँ महानगरपालिकाको जेठ 16मा भएको पहिलो कार्यपालिका बैठकमा कल सेन्टर स्थापनाबारे निर्णय भएको थियो। महानगरवासीको गुनासो र सुझाव सम्बोधन गर्न जेठ 23मा कल सेन्टर स्थापना भएको थियो। जेठ 24बाट औपचारिक रूपमा सञ्चालनमा ल्याइएको कल सेन्टरमा मंगलबार साँझ 5 बजेसम्म 1211वटा कल आइसकेको छ, जस अन्तर्गत दैनिक 200-300वटा फोन कल सेन्टरमा आइरहेको छ, जसमध्ये 90% कल गुनासोसँग सम्बन्धित छन्। यो तथ्याङ्क अनुसार महानगरवासीका धेरै गुनासा छन् महानगरपालिकासँग। अझै कल सेन्टरमा लामो समयदेखि उठ्न नसकेको फोहोरको विषयमा त सयौं कल आइसकेका छन्। यति हुँदाहुँदै पनि महानगरले महानगरवासीको गुनासो सम्बोधन गर्न सकिरहेको छैन। हालसम्म कल सेन्टरमा आएका गुनासो एवं सुझाव प्रभावकारी रूपमा सम्बोधन भएको पाइएको छैन। स्थानीय सरकारको सुशासनका लागि कल सेन्टर एक महत्त्वपूर्ण अङ्ग भएको र कल सेन्टरमा आउने गुनासा महानगरको सम्बन्धित वडा वा सम्बन्धित निकायमा पठाई सम्बोधन हुने महानगरपालिकाले जनाएको छ।
20वटा हाम्रो चाहिँ विभाग, महाशाखा, इकाइ, सचिवालयहरू छन् जहाँ चाहिँ जनतासँग जोडिएका कामहरू हुन्छन्। ती सबै सेन्टर र कल सेन्टरको बिचमा हामीले चाहिँ सिस्टमबाटै टाइअप गरेका छौँ। जति गुनासाहरू आउँछन् ती गुनासाहरू चाहिँ हामीले सम्बन्धित विभाग, वडा कार्यालयका फोकल पर्सनहरू हामीले तोक्छौँ।
ती फोकल पर्सनहरूलाई हामीले सिधै टेक्स्टमा, म्यासेजमा, इमेलमा, टेक्स्ट पनि र भोइस पनि त्यो हामी चाहिँ गुनासाहरू फरवर्ड गर्छौँ।
कल सेन्टरमा हालसम्म फोहोर मैला पञ्जीकरण, नक्सा, बाटोघाटो, बजेट, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय परिचय पत्र, शिक्षा र विद्यार्थी लगायत अन्य विभिन्न विषयमा गुनासो एवं सुझाव आइरहेको छ। कल सेन्टरमा आएका गुनासाहरूको प्रभावकारी रूपमा सम्बोधन भए मात्रै यस्ता अभियान सार्थक हुनेछन्।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विगत लामो समयदेखि नेपाली सेयर बजार ओह्रालो लागिरहेको छ। सरकारले पुँजी बजारका समस्या समाधानका लागि भन्दै समिति गठन गरे पनि लगानीकर्ताहरू आश्वस्त हुन भने सकेका छैनन्। फलस्वरूप केही लगानीकर्ताहरूले बिहिबार माइती घरमा विरोध प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
सेयर बजार परिसूचक नेप्से कुनै बेला 3200 भन्दा माथि थियो। अहिले निरन्तर ओह्रालो लाग्दै परिसूचक 2000 को हाराहारीमा छ। यसरी लगातार परिसूचक नकारात्मक हुँदा लगानीकर्ताले अरबौं रकम गुमाएका छन्। तर सरकारले लगानीकर्ताको बेवास्ता गर्दै आएको भन्दै आलोचना सुरु भएको छ। त्यसो त सरकारले नेपालको पुँजी बजारमा देखिएको समस्या पहिचान गरी समाधान गर्न भन्दै बुधबार अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड अनि नेपाल राष्ट्र बैंक लगायतका व्यक्तिहरू सदस्य रहने गरी समिति बनाएको छ। लामो समयदेखि सेयर बजार घटिरहेको अवस्थामा सरकारको यो पहल कदमीमा लगानीकर्ता आश्वस्त हुने अपेक्षा सरकारी निकायको पनि रहेको थियो। तर त्यसको असर भने लगानीकर्तामा खासै सकारात्मक देखिएको छैन। आखिर किन सरकारको यो कदमप्रति लगानीकर्ता संयम व्यक्त गरिरहेका छन् त?
हामीले पुँजी बजारको सुधार र विस्तारको लागि 19 बुँदे माग अगाडि सारेर यो केही दिनदेखि प्रदर्शन गर्दै आएका छौँ। विशेष गरी पुँजी बजारलाई चाहिने नीति नियम, प्रविधि र पूर्वाधार भएन। त्यो चाहिँ सरकारले गर्छु भन्ने काम पनि गरेन। 3.5 वर्ष अगाडि नै गरिसक्नुपर्ने काम अहिलेसम्म भएको छैन। त्यो कामहरू हुनु पर्यो, तत्काल हुनु पर्यो। त्यो नहुँदाखेरि पुँजी बजारमा नराम्रो असर परेको छ र लगानीकर्ताहरूको लगानी सुरक्षामा बाधा परेको छ, पुँजी बजार विस्तार भएको छैन भनेर हामीले सरकारलाई चाहिँ तत्काल काम गर भनेर यो आन्दोलन गरेको।
पुँजी बजारप्रति राज्यको नकारात्मक धारणा रहेको भन्दै लगानीकर्ताहरूले 19 बुँदे माग अगाडि सारेका छन्। कतिपय अवस्थामा अर्थमन्त्री लगायतका जिम्मेवार व्यक्तिले जथाभावी अभिव्यक्ति दिँदा सेयर बजारमा नकारात्मक प्रभाव परेको आन्दोलित लगानीकर्ता बताउँछन्।
पहिले डेपुटी गभर्नरकै संयोजकत्वमा गठित समितिले दिएको 58 बुँदे सुझाव र त्यो कार्यान्वयन गर्नु भनेर भनेको अर्थमन्त्रीले लगाएको तोक आदेश पनि छ। अनि धितोपत्र बोर्डले गर्छु भनेर यो काम गर्नु पर्यो भनेर पठाएको फाइल अर्थ मन्त्रालयमा चाहिँ यो चाङ लागेर बसेको छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डकै कामहरू गरिरहेको छैन। अनि फेरि धितोपत्र बोर्डको कार्यकारी निर्देशकको संयोजकत्वमा समिति गठन गरेर अनि यहाँ पुँजी बजारको चाहिँ कामहरू चाहिँ अल्झाउने।
सरकारले समिति गठन गर्ने निर्णयको असर बुधबार सकारात्मक देखिए पनि बिहिबार भने त्यसको खासै सकारात्मक देखिएन। सेयर बजार इन्डेक्स बिहिबार 17.64 अङ्कले गिरावट आएर 2062 अङ्कमा झरेको छ। त्यसका विविध कारणहरू हुन सक्छन्, तर मुख्य कारण भनेको चाहिँ लगानीकर्तासँग लगानी योग्य रकमको अभाव नै हो। बैंक सेयर लोन दिन सक्ने अवस्थामा छैन भने बैंकको ब्याजदर पनि घटेको छैन। यो अवस्थामा फिक्स डिपोजिटमै आफ्नो रकम सुरक्षित देखेको हुन सक्छ। लगानीकर्ताको मानसिकतामा जबसम्म सेयर बजारबाट अब नाफा कमाउन सकिन्छ भन्ने विश्वास जाग्दैन तबसम्म सेयर बजार अस्थिर नै रहने प्रश्न छ। तर यो बीचमा सरकारी तवरबाट बजार सुधारका लागि हुनुपर्ने कामहरू भने निरन्तर रूपमा गर्न जरुरी छ। नभए 45 लाख बढी आबद्ध सेयर बजारप्रति लगानीकर्ताको मानसिकता अरू नकारात्मक बन्दै जाने देखिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार।
थाइल्यान्ड गाजामाथिको प्रतिबन्ध हटाउने एसियाकै पहिलो देश बनेको छ। औषधि र खानामा मलका रूपमा गाजाको प्रयोग, मसलाका रूपमा गाजाको प्रयोग हुने गरिएको इतिहास भए पनि थाइल्यान्डले गाजालाई लागू औषध भनेर प्रतिबन्ध लगाएको थियो। लागू औषध सम्बन्धी कडा कानून रहेको उसले कानून परिवर्तन गर्दै गाजाको खेती र प्रयोगलाई खुल्ला गरेको छ। सन् 2018मा गाजालाई औषधिका रूपमा प्रयोग गर्न अनुमति दिएको थाइल्यान्डले अब खेती र सेवनलाई पनि खुला गरेको हो। यसअघि औषधिजन्य प्रयोजनका लागि मात्र गाजा खेती खुला थियो। कानूनमा भएको परिवर्तनसँगै अब थाई नागरिकले घरका गमला र खेतबारीमा पनि गाजा लगाउन पाउनेछन्। गाजा खुल्ला गरेसँगै थाइल्यान्डले गाजाको कारोबार र सेवन गरेको अभियोगमा जेल हालेका 4000 बन्दी रिहा गर्न तयारी पनि छ। गाजाको प्रयोग खुल्ला गरेपछि मानव स्वास्थ्य र पर्यटन उद्योगमा फाइदा पुग्ने थाई सरकारको विश्वास रहेको छ। थाइल्यान्डले गाजालाई नगदे बालीका रूपमा विकास गर्ने र गाजाका परिकारको व्यापार गर्ने लक्ष्य राखेको छ।
अब खेलकुद समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज पहिलो खेल खेल्दैछ। मोसा क्रिकेट मैदानमा नेपालले ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुँदैछ। ओमान विरुद्ध मैदान उत्रदा नेपाल सुखद नतिजाको योजनामा रहेको छ। नेपाल ओमानलाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। ओमान पनि नेपाललाई हराएर सुखद सुरुवातको पक्षमा रहनेछ। ओमान नेपालको चिर परिचित प्रतिद्वन्द्वी हो, तर पछिल्लो 4 भेटमा नेपालले ओमानलाई एकपटक मात्रै हराएको छ। लिग 2 अन्तर्गत नै नेपालले ओमानलाई 2021 को सेप्टेम्बरमा उसैको मैदानमा 7 विकेटले हराएको थियो। त्यसअघिको 3 भेटमा ओमान लगातार विजयी भएको थियो। लिग 2मा ओमान 32 खेलमा 40 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल भने 12 खेलमा 12 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11मा खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15मा खेल्ने तालिका रहेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा फोहोर उठ्न नसकेकोमा सर्वत्र चिन्ता, फोहोर सङ्कटकाल घोषणा गर्न एमालेको माग। भोलि सहरी विकास मन्त्रालयमा सङ्घर्ष समितिसँग वार्ता हुने।
मन्त्री फेरबदल गर्ने निर्णय कार्यान्वयनमा अध्यक्ष नेपालले नै पहल गर्नुपर्ने सम्मानित नेता खनालको टिप्पणी। एकीकृत समाजवादीमा मन्त्री फेर्ने निर्णयले जसपाभित्र तरङ्ग।
देशकै पुरानो त्रिभुवन विश्वविद्यालय 5 महिनादेखि अस्तव्यस्त, तालाबन्दीले शैक्षिक एवं प्रशासनिक काम ठप्प, सरकारले ध्यान नदिएको भन्दै सांसदको आक्रोश।
निर्माण सुरु भएको झण्डै 16 वर्षपछि गुल्मीको रेसुङ्गा विमानस्थलको निर्माण सकियो। स्थानीयवासीमा उत्साह, नियमित उडान भने अनिश्चित।
हिजो सम्हालिएको शेयर बजार आज 17.58 अङ्कले घट्यो। 19 बुँदे माग राख्दै लगानीकर्ताहरू आन्दोलनमा, विगतमा समितिको सुझाव लत्याइएको आरोप।
थाइल्यान्ड बन्यो गाँजामाथिको प्रतिबन्ध हटाउने एसियाकै पहिलो देश। गाँजाको कारोबार र सेवन गरेको अभियोगमा जेल परेका 4000 बन्दी रिहा गर्ने तयारी।
र आईसीसी विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान बीच खेल हुँदै जित निकाल्दै सुखद सुरुवात गर्ने नेपालको योजना।
समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्कार।